नमस्कार, स्वागत छ यहाँलाई विटनेस टिभीको अर्को न्युज रिपोर्टमा। रवि लामिछानेलाई अदालतले दिएको 5 दिन म्याद सकिएर आज उहाँ रिहाई हुने सम्भावना थियो।
तर केसमा केही अन्योलता भएका कारण जिल्ला अदालतले रवि लामिछानेलाई 5 दिन अझै रिहाई नभई अनुसन्धान जारी राख्न निर्देश दिएको छ। यो खबर सुनेर धेरै जनता आक्रोश भएका छन्। तर सबैले के चिताएको छ भन्दाखेरि शालिग्राम पुडासैनीको केस राम्रो र बिना केही झोलझाल गरी अनुसन्धान होस् र रवि लामिछानेमाथि लगाइएको आरोप उहाँको टाउकोबाट उत्रियोस्। दुनियाँभर भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको भलो चित्तो चाहने मान्छेले आफैसँग कति वर्ष काम गरेको साथीलाई यस्तो दबाब दिएर र आफूले त्यत्रो घुस लिएको भन्ने खबर कुनै पनि नेपाली जनताको मनले मान्नेवाला छैन। अहिले त अझ रवि लामिछानेलाई फसाउनको लागि प्रचण्डले चलेको चाल भन्ने सबै मान्छेको मनमा बसिसक्यो। अब अनुसन्धान निष्पक्ष रूपमा भई छिटोभन्दा छिटो केसको फैसला होस्। यो केस पनि निर्मला बलात्कार केस जसरी सेलाउँदै गएर नटुङ्गियोस् भन्ने सबैको चिन्ता छ। अब अर्को 5 दिनमा रवि लामिछानेको बारे फेरि के नयाँ उल्झावट आउने हो भन्ने कुरा कसैलाई थाहा छैन र 5 दिन म्याद सकिनु अघि जसरी अचानक शालिग्राम पुडासैनीको श्रीमतीले रविमाथि किटानी मुद्दा दायर गरेर केसमा उल्झावट ल्याई रविलाई झन फसाउन खोजेको छ, त्यसरी अर्को उल्झावट के आउने हो भन्ने कुरा अनुमान पनि लगाउन सकिने छैन। हजुरहरूलाई के लाग्छ, यो केसको फैसला के हुन्छ र रविलाई कतिको फसाउन खोज्छन्, कमेन्टमा बताइदिनु होला। र यो भिडियो मन परेमा यस्तै अरू न्युज हेर्नको लागि विटनेस टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।